सानो सानो चौतारीको माथिको यो छानातिर पनि फुल्नु सुरु भएको छ। अब चाहिँ
अब यो 2 दिन भयो, अब भोलि सकिन्छ, आज सकिँदैन भनेर 3 दिनै पुरापुरी नलागे नि दिनले त 3 दिनै भ्यायो।
ए हजुर, ए यो दुई काठ भन्दा पनि रुखको ठुटा
अब यो भोलि खाइन्छ अनि जरा निस्किन्छ। जरा
भनेपछि जरा भोलि निस्किन्छ,
त होइन, जरा त मुनि छ।
मुनि छ है।
सोचेको थिइनँ मैले, 10 मनमा एक मन नै सोचेको थिइनँ, तर पाइयो होइन। अब हस्तालाई पनि दियो, अब आफूले सहयोग पनि दियो होइन। अब
यहाँ चाहिँ स्पेस छोडिएको छ, डी आकारको बनाइएको छ। दर्शकवृन्द, अहिले चाहिँ हामी श्रम संस्कृति पार्क प्रवेश गेटमा आइसकेको छौँ र अब हामी चाहिँ यहाँबाट चाहिँ टक्कसँगले श्रमदान चौतारीतिर प्रवेश गर्नेछौँ। र यहाँ हाम्रो टिकट घर, यहाँ चाहिँ ढुङ्गे धारा, मामाले धारामा पानी थाप्नु हुँदैछ, सलको पानी, कत्रो ठुलो पानी आइरहेछ। के को लागि मामा पानी?
यो भनेपछि
ए अब हामी मामा भएकोमा हामी जाने नै छौँ। ए यस्तो मजाले। र यता हाम्रो सिस हुन्छ टिकट काउन्टरमा। हाई सन्चै। दर्शक पनि अहिले चाहिँ म गेटबाट प्रवेश गरिसकेका छु र श्रम संस्कृति पार्कमा आइसकेँ र पछिल्लो अवस्था के कस्तो रहेछ तपाईँलाई देखाउन चाहन्छु। एकदमै मजाले फुलहरू फुल्न सुरु भएको छ। गेटमा त पहिल्यैबाट फुलेको अस्तिबाटै, भनेपछि यो सानो सानो चौतारीको माथिको यो छानातिर पनि फुल्नु सुरु भएको छ। अब चाहिँ झनै मनै लोभाउने बन्दैछ। र यो साइडमा यति राम्रो यो फुल फुलिरहेको छ गमलामा, गजबले फुलिरहेको छ। यहाँ चाहिँ ढाकरेबा, ओहो यति धेरै कोपिला हानिरहेको छ। यो त यहाँ चाहिँ हाम्रो मामाले चाहिँ सफा गर्नुभएको
उयो कुइरिया त गर्नु पर्छ।
ए कुरो त्यसो। यो चाहिँ के को लागि मामाले के अरे गर्नुहुँदैछ?
यो माथि उतिर तल जस्तै यो नाम लेख्नुको लागि छैन, यहाँनिर स्टिकर टाल्दाखेरि नि ओपन छ भने यो माथि लगाएको पनि छ।
ए हजुर, अह
यो दुईवटा अर्को चाहिँ माथि लाइट, अरू चाहिँ माथि त्यो यसरी चेयर बनायो त्यो माथि
ए हो, दुईटामा, अरूमा चाहिँ लाइस। ए हजुर हजुर, ओहो भनेपछि मजाले। खोइ अर्को भान्जा चाहिँ हुनुहुन्न आज?
भान्जा खै ऊ त्यहाँ गएर त हामी माथि आउँछ त्यहाँ
ए ए ए भनेपछि यसलाई भिजाउँदै गर्नुपर्ने रहेछ।
आएर पखाल्नु पर्ने यो रङ लागेको यो पखाल्नु पर्ने,
ए रङ लाग्छ भनेर है। ए अह ओहो पक्कै पक्कै पर्यो पर्यो।
यसलाई चाहिँ सिधाउनु पर्यो, ढुङ्गा देखाउनु पर्यो है। ढुङ्गे चौतारा,
ढुङ्गे चौतारा, ढुङ्गे गमला, हो ढुङ्गे जुग, अनि त्यो भएर आहा साह्रै गजबको देखाएको छ है।
ढुङ्गे जुग, यो ढुङ्गे जुग है। अनि
फुल फुल्नु थाल्यो अब, त्यही भएर झनै राम्रो देखिरहेको छ।
फुल्नु थाल्यो हजुर, एकदम राम्रो।
हाम्रो मामाको काम चलि नै रहेको छ।
हाम्रो भान्जाहरू उता
भान्जाहरूको यहाँ धमाधमी गमला बनाइ नै राख्नु भएको छ। लगभग अब कतिवटा 7-8वटा अझै रहेछ बाँकी है। ओहो यो गमला जति बन्दै जान्छ त्यति राम्रो हुँदै जाँदो रहेछ त, होइन?
खुर्किँदै पनि लडेछ।
झन् झन् हेऱ्यो झन् राम्रो राम्रो बनाउँदै आउनु भएको छ। यो ढुङ्गाहरू कति मजाले मिसिनले काट्नु भएको हो?
हजुर
ए त्यो भएर झनै राम्रो देखेको रहेछ। अब त्यो यता कुटेकोमा हेर्नुहोस् त र यो काटेकोमा है।
हजुर।
ओहो
तर यो राम्रो भयो भने खास चाहिँ त्यो चाहिँ राम्रो मान्नु पर्यो हामीले, त्यो भनेको नेचुरल, यो भनेको आर्टिफिसियल बनाएर मान्छेले होइन संस्कार।
ओ हो हो, नेचुरल नेचुरल। हो हो, यो चाहिँ ढुङ्गा नभएर चाहिँ होइन तपाईँहरूले यो प्रयोग गर्नुभएको होला होइन?
हजुर हजुर हजुर
खोजेर पनि ढुङ्गा साध्य भएन पक्कै पनि।
हजुर।
र अब धमाधमी बनि नै रहेको छ गमला, फुल पनि फुलि नै रहेछ। तपाईँहरूले बनाइ नसकी गमलामा।
हजुर, खुसी भएको छ किनभने यो भनेको हाँसेको हो नि त खुसीले होइन, हाम्रो घर बन्दैछ।
हो हो, खुसीले होइन, हाम्रो घर बन्दैछ, हामी खुसी छौँ भनेर उनीहरू हाँसिरहेछ है।
हजुर,
ओहो हो, गजबको गमलाहरू यसरी चाहिँ बन्दैछ। यता हाम्रो दाइ चाहिँ ढुङ्गा कुटेको कुटेको हुनुहुन्छ उहाँ। धेरै भइसक्यो, लगभग कति महिना भइसक्यो?
हाम्रो त खै 5-6 महिनै भयो होला।
भइसक्यो है।
हजुर,
ओहो, 5-6 महिनामा हो।
बर्खा कटेर हिउँद लागिसक्यो, अब हिउँद कट्न लागिसक्यो।
अब कट्न लाग्यो, बर्खै लाग्छ जस्तो भइस।
हजुर,
लगभग अब कति एक महिनामा सक्छ भाइ? एक महिना लाग्दैन होला।
एक महिना त खै लगभग अलिक कम्ती नै लाग्छ होला, पुरै एक महिना चाहिँ लाग्दैन।
ए
अब लगभग छिटै सक्ने ऊ चाहिँ छ।
ओहो, पक्कै पनि। र यो गमला है एउटा बनाउनु 2 दिन त लाग्दो रहेछ होइन?
2 दिन 3 दिन फिनिसिङ गर्नु त 3 दिन लाग्छ।
ओहो, 3 दिन फिनिसिङ गर्दा है।
हजुर, अब यो 2 दिन भयो, अब भोलि सकिन्छ, आज सकिँदैन भने 3 दिनै पुरापुरी नलागे नि दिनले त 3 दिनै भ्यायो।
ओहो, ए हजुर, ए यो 2 दिन भयो सुरु गर्नुभएको?
हजुर
ए अब 2 दिनमा यति भनेपछि 3 दिन, एउटा गमलालाई चाहिँ 3 दिन लाग्दो रहेछ भनौँ न है।
हजुर
ओहो, पक्कै पनि। र कामहरू यसरी हाम्रो भाइ दाइले चाहिँ यसरी गरिरहनु भएको छ। माथि फुलहरू फुलिरहेको छ, हामी देख्न सक्छौँ। अझै लगभग 6, 7, 8वटा गमला बाँकी छ बन्न। यो चाहिँ दुई साइडमै बनाइएको छ नि त। यहाँ चाहिँ पछि इन्टरलक लगाइन्छ यो बाटोमा चाहिँ। यो बाटो पनि चिटिक्कै हुन्छ होइन भाइ?
हजुर हजुर, इन्टरलक बस्छ।
इन्टरलक लगाइन्छ है यहाँ पनि। ओहो, भनेपछि त त्यतिखेरको चाहिँ बनिसकेपछिको चाहिँ दृश्य हेर्नुको मजा नै छुट्टै होइन, यहाँ सरर प्रवेश गर्नुको होइन।
हजुर हजुर
आहा, छेउछेउमा फुलको गमला, ढुङ्गाको माथि फुल फुलिरहेको, बिचमा सरर इन्टरलक लगाएको यो रातो कार्पेटमा हिँडे जस्तै हुन्छ होला है।
हजुर,
ओहो, पक्कै पनि। यता हाम्रो दाइ चाहिँ चुपचाप लगाएर काम गर्नुहुन्छ। उहाँ काममा चाहिँ धेरै मेहनती हाम्रो दाइ है दाइ?
हजुर, गर्नु पऱ्यो नि।
हो, दाइ थोरै बोल्नुहुन्छ, काम धेरै गर्नुहुन्छ। यता हाम्रो भाइ पनि धेरै गर्नुहुन्छ। सो एकदमै हजुरहरूलाई धन्यवाद, अझै राम्रो बनाउँदै जानुहोस्, झन् हेऱ्यो झन् राम्रो।
हुन्छ, यहाँलाई नि धन्यवाद।
र दर्शक पनि अब हामी यता थोरै अगाडि बढ्न चाहन्छौँ। उहाँ दाइहरू काम गरिरहनु भएको छ, फेरि काम गर्दा धेरै डिस्टर्ब गर्नु हुँदैन, धेरै सोधिराख्नु पनि हुँदैन नि त, काम कता कता बिग्रिन्छ नि त। फेरि त्यो भएको हुनाले गर्दा पनि मैले धेरै उहाँहरूलाई सोध्न मैले चाहिनँ। अनि म चाहिँ अब यहाँबाट सट्ट जाँदैछु। अब म थोरै यता जाउँ। यहाँ इन्टरलक, ओहो इन्टरलक त अहिले त फेरि बिचमा पनि पो लगाइएछ त।
यो दिया आकार भनेको
ए डी आकार, ए उता चाहिँ हुँदैन।
अनि हुन्छ त्यो गिटी बस्छ, गिटी बस्छ।
हजुर गिटी,
यसो यो खुट्टा चाहिँ यो दिया आकार यसो यो
हजुर ओ हो भनेपछि त यता त यो के अरे ऊ पनि राखेछ, काठको बस्ने बस्ने हिजो।
काठको यो राखेको हिजो बनाएको, यो पनि
ओहो,
यो अहिले बिहान बनाएको, यो त्यो बिहान बनाएको।
यो चाहिँ बिहान बनाएको। ए
अनि यहाँ भोलि जानेलाई यतिको बस्छ भनेर नि
हजुर, ओहो दर्शक पनि हामी देख्न सक्छौँ यसरी चाहिँ काठको यो बस्ने ब्याङ्क बनाइएको छ। काठ भन्दा पनि रुखको ठुट्टा। ल यो श्रमदान चौतारीमा चाहिँ यो ठुट्टाको होइन दाइ, रुखको ठुट्टाको चाहिँ बस्ने ब्याच।
रुखको
ओहो ठुट्टा है।
खुट्टाको यो हजुर यो अब यो भोलि खालिन्छ अनि जरा निस्किन्छ।
ओहो
जरा
भनेपछि जरा भोलि निस्किन्छ,
त होइन, जरा त मुनि छ
मुनि छ अब यसको होइन निस्किन्छ।
माथि।
जस्तै यता चाहिँ अब ब्याङ्क बस्यो, यहाँ चाहिँ टेबल।
यसो के के यसो मोबाइल सोबाइल राख्ने, झोला राखेर अब छोरी मान्छेको ब्यागहरू यसो राख्ने होइन, ठुल्ठुलो ब्याग त हुँदैन के गर्ने।
ओहो वाउ। अनि यो एकैचोटि कलर लागेको कि यो पछि लाउनु भएको मामा त्यो रुख ठुट्टामा?
कुन यो यो अहिले कोलो लगाएको, यो मैले लगाएको कोलो लगाएँ, अनि कोलो लगाएपछि अनि भोलि यो पनि कोलो लगाएको,
हजुर ए हजुर, ए
अनि सजिलो लाउँदा मात्रै हुन्छ, नभए त यो भरे ऊ हाल्छ, अहिले सुकेको छैन भने जाँदैन।
ए सुकेपछि जाँदैन।
यो पछि पछि अनि यो पेपर लाउँछ नि उनीहरूले, सरी पेपर, अनि घर्छ यसरी यसरी अहिले लगाएको, अनि घर्छ गरेर
ए ए कस्तो गजबको देखियो है रुख।
अझै थुप्रै छ त्यहाँ उता उता।
ए भनेपछि त्यो पल्लो साइडमा पनि?
पल्लो साइडमा त त्यो मान्छे हिँड्ने हुन्छ, साँगुरो हुन्छ होला साइड, यो साइडमा
ए यो साइडमा मात्रै। अह गजबको पो बनेछ त ल।
यो साइडमा त अब ऊ पनि हुन्छ नि, माथि यस्तो हुन्छ नि, छाना छाना हुन्छ नि यहाँ त, छाना हुन्छ यहाँ त।
छाना हो, छाना। ओहो भनेपछि ठ्याक्कै यता ब्याङ्कमा बस्ने अनि यता झोलासोला मोबाइल सोबाइल राख्ने होइन, फोटो खिच्ने।
मोबाइल खोलिरहेको छ।
भनेपछि त यहाँ त अझै नयाँ नयाँ बन्दैछ है।
अब त यहाँ त एनिमलको मात्रै भन्छ नि, कुनै पनि हुँदैन। अब लगाएर चाहिँ बाघ, अब कुखुराको भाले रे, अनि भन्छ स्यालहरू, भालुहरू, कमलको फुल सबै अब त्यस्तै बनाउँछ।
हो भालुहरू। ओहो ए ए यहाँ अब ओहो
आएको छैन, निकै टाइम लाग्छ यो।
लाग्छ लाग्छ।
अब यो बनाउनु पर्छ होइन, सानो आउनु त्यो आइहाल्छ होला, त्यो लाग्छ त्यसलाई
हो हो लाग्छ लाग्छ।
अन्त त्यस्तो
भनेपछि मामा हजुर काम एकदम राम्रो भइरहेछ
काम राम्रो हुँदैछ। अब सक्न लागेको छ, अब लगभग अब यो माङ्सिर 30तिर सक्छ कि पुस माघतिर जान्छ होला फिनिसिङ।
लगभग है। ए भनेपछि पुस माघमा सकिन्छ। ओहो लगभग लगभग मामा भान्जाले पनि धेरै यहाँ मेहनत गर्नुभयो,
अहिले 8 महिना जस्तो भयो होला।
8 महिना जति भइसक्यो। भनेपछि रमाइलैसँगले काम भइरहेछ भनौँ न होइन।
झगडा झगडी भएको छैन अहिले, सबै रमाइलो भएको छ होइन।
छैन। र सबैको माया पनि हाम्रो मामाले धेरै पाइरहनु भएको छ हिजो आज।
सबैले हेल्प गरिराखेको छ होइन।
हो हो
जस्तै कोहीलाई त पैसा पठाएको छ होइन, तपाईँलाई
कसैले त साथ सहयोग होइन आर्थिक पनि पठाएछ।
आर्थिक पनि पठाएको छ।
भनेपछि यो चाहिँ मामाको कामलाई देखेर मेहनतलाई देखेर होइन।
अलिक घरमा पनि स्थिति कमजोरै छ होइन, त्यसले गर्दाखेरि अब आउने जाने आउने जाने होइन, त्यसले गर्दाखेरि अब त्यस्तै भएको छ।
हो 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 पक्कै पनि। भनेपछि अब यसरी सबैको साथ सहयोग माया पाउँदा कस्तो लाग्छ मामा?
मलाई राम्रो लाग्छ सबैले सहयोग गरेको, अब माया गरेको होइन। अब मैले त्यस्तै अब सहयोग माया गर्दाखेरि धेरै राम्रो लाग्छ।
सोच्नु भएको थियो कि यसरी यति धेरै सहयोग साथ सहयोग माया पाउँछु भन्ने
सोचेको थिइनँ मैले, 10 मनमा एक मनमा सोचेको थिइनँ, तर पाइयो होइन।
है?
अब हौसला पनि दियो, अब आर्थिक सहयोग पनि दियो होइन। अब सबैले मलाई दिनेहरूलाई त धन्यवाद छ, आर्थिक पनि छ होइन। त्यसै हो मेरो तर्फबाट, त्यही हो।
हो हो पक्कै पनि। हाम्रो जल्दो बल्दो हिरोहरू यहाँ आइरहेको छ।
सक्नु आँटेन भोलि।
सो एकदमै मामा हजुर एकदम र खुसीको कुरो हो होइन, यति धेरै अब माया पाउनु भएको छ, साथ पाउनु भएको छ, विशेष गरी तपाईँको मेहनतलाई देखेर पनि। र एकदमै अब विशेष गरी यो मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको यो पार्कमा काम गर्नु पाउनुभयो होइन, त्यो भएर पनि अलिकति होइन तपाईँलाई पनि सबैको माया पाउने एउटा अवसर मिल्यो भनौँ न होइन।
हजुर हजुर, अलिकति माया पायो, अब पाइयो होइन। मेयरको पनि अब उसको हौसलामा नि हो होइन, तपाईँहरू मिडियाहरूबाट तर्फबाट पनि हो सबैले होइन।
हो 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 हो
त्यसले गर्दाखेरि सबैले चिन्यो, काम हेऱ्यो, अब दियो होइन, हौसला गर्यो। अब तपाईँहरूले पनि तपाईँहरूकै हात हो नि यो त सबैको होइन।
हो हो
त्यसले गर्दा यस्तो सहयोग पायो होइन। त्यही हो, के भन्नु चाहन्छु भने त्यही अब सबैले तपाईँको अब हौसला यस्तै पाइयो होइन। तपाईँहरूले अब गरेको धन्यवाद हो तपाईँहरूलाई पनि होइन। त्यही हो तपाईँले मिडियाहरूले।
हस्, धन्यवाद मामा है त।
हजुर।
तपाईँ काम गरिरहनु भएको छ, काम गर्दा गर्दै पनि मामासँग केही हामीले जानकारी लिने कोसिस गऱ्यौँ। विशेष गरी चाहिँ यसरी यो रुखको ठुट्टाको चाहिँ एउटा टेबलहरू बनाएको छ गजब गजबको, र मामाले यसको जानकारी दिनुभयो। र विशेष गरी मामाले यति धेरै साथ सहयोग माया पाउनु भएको विषयमा कुराकानी भयो, एकदमै धेरै माया गरिदिनु भएको छ र तपाईँहरूकै साथ सहयोगले गर्दा भनेर पनि मामाले जानकारी दिनुभयो। र एकदमै खुसीको कुरो हो, एकदमै नेचुरल रुखको यो ठुटा जस्तो देखिरहेको छ, आधा काटिन्छ नि त्यस्तै। र विशेष गरी अझै यहाँ प्रतिमाहरू आउनु बाँकी छ होइन, मूर्तिहरू आउनु बाँकी नै छ, अनि यता अझै बन्न बाँकी छ।
मामाले जानकारी दिइसक्नु भएको छ। र यहाँ यस्तो डिजाइन छ, यहाँ चाहिँ यस्तो गर्नुभएको छ यस्तो। र यहाँ चाहिँ अब के अरे केही फुलहरू रोपिन्छ होला भन्ने लागिरहेको छ। र यो चाहिँ यहाँ चाहिँ स्पेस छोडिएको छ, डी आकारको बनाइएको छ, हामी देख्न सक्छौँ। र यता यति राम्रो बेन्च र यहाँ हजुर। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस् त, नमस्कार।